जीबी राई र अन्य छविको पनि सँगसँगै भयो भनेर व्यापक चर्चा भइरहेछ। वास्तविक के हो यो सहकारी पीडितलाई न्याय दिन कि पीडितलाई झन् पीडक बनाउनका लागि, पीडकलाई न्याय दिनका लागि ल्याइयो भन्ने कुरा आछ, के हो सर यो थोरै बताइदिनु त।
होइन, सबभन्दा पहिला हामीले यो भाषिक शुद्धता पनि कायम गर्नुपर्ने देखियो, किनभने यहाँ मुद्दा फिर्ता लिएको होइन। यो मैले पटक पटक सार्वजनिक सञ्चार माध्यमहरूबाट बोलेको छु। मुद्दा फिर्ता लिएको होइन, अभियोग संशोधन गरिएको हो। त्यो अभियोग संशोधन गर्दा अभियोग नलाग्नु पर्ने विषय सम्पत्ति शुद्धिकरणको विषय र सङ्गठित अपराधको विषय जुन अभियोग नै लाग्नु नपर्ने विषय थियो, त्यो अभियोग नै लाग्नु नपर्ने विषयमा अभियोग लागेको कारण त्यो चाहिँ अभियोग संशोधन गरी पाऊँ भनेर नेपाल सरकारको तर्फबाट सम्मानित अदालतमा निवेदन दिएको र सम्मानित अदालतले त्यो अभियोग संशोधन गरेको हो। अभियोग संशोधन गरेको कारणले पीडितहरूलाई काहीँ मर्का पर्यो कि भन्ने विषय त्यो कदम कदाचित हुँदै होइन, किनभने त्यो अभियोग संशोधन हुँदै गर्दा सहकारीको विषय काहीँ कतैबाट पनि अहिलेसम्म टुङ्गिएको छैन, त्यो संशोधन भएको होइन। अहिले संशोधन भएको विषय भनेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जुन लाग्नै नपर्ने विषय तात्कालीन सरकारले प्रतिशोधपूर्ण ढङ्गबाट लगाएको थियो, त्योसम्म सरकारले संशोधन गरेको
जीबी राईलाई उन्मुक्ति दियो भन्ने कुरा छ नि त, खास कुरो।
होइन। यस्तो जीबी राईलाई अब सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण मुद्दामा हेर्ने विषय के हो भने तपाईँको अकुत सम्पत्ति कमाएको, त्यो अकुत सम्पत्ति कमाउने क्रममा पनि तपाईँ गलत ढङ्गबाट अकुत सम्पत्ति कमाएको विषयलाई मात्रै सम्पत्ति शुद्धिकरणमा लिन सकिन्छ, जसलाई हामी त्यो व्हाइट कलर क्राइम पनि भन्ने गर्छौँ। त्यो व्हाइट कलर क्राइम जुन छ त्यो चाहिँ तपाईँको त्यो क्राइमका विरुद्धमा लाग्ने मुद्दाहरू चाहिँ कतिखेर लाग्न सक्छ भन्दा त्यो स्रोत नखुल्ने, स्रोत नदेखिने त्यस्ता धन्दाहरू गरेर कमाइएका सम्पत्तिहरूको हकमा मात्रै हुन्छ। जस्तो जीबी राईको होस् या अन्य कसैको होस्, यहाँ त स्पष्ट रूपमा स्रोत देखिन्थ्यो। त्यो स्रोत के थियो भने सहकारीका स्रोतहरू थिए नि त, सहकारीबाट आएको भन्ने कुरा छ नि त। त्यस कारणले गर्दाखेरि सहकारीको स्रोत खुलिरहेको विषयमा अब त्यहाँ सम्पत्ति शुद्धिकरण मुद्दाको त्यो प्रिन्सिपल्ली त यो मुद्दा उठ्ने मुद्दै होइन, किन स्रोत नदेखिएकोमा मात्रै सम्पत्ति शुद्धिकरण मुद्दा उठ्ने हो। स्रोत देखिरहेछ त, स्रोत देखिरहेको हुनाले त्यो नउठ्नुपर्ने मुद्दा उठेको हुँदा उहाँहरूको पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ संशोधन भएको हो, फिर्ता भएको होइन।
हस् मानिज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मधु चौलागाईजी हुनुहुन्छ। अब सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ जेठ 15मा र नयाँ भवन नयाँ सभा हलबाट यो बजेट ल्याइरहने चर्चा भइरहेका बेला आज संसदमा यो विषयमा छलफल पनि भएको छ। कस्तो ल्याउँदैछ बालेन सरकारको पहिलो बजेट र यो नयाँ सभा हलको विषयमा हामी कुराकानी गर्नेछौँ। मानिज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
यो नयाँ सभा हलको यहाँले अवलोकन गर्नुभयो, हेर्नुभयो?
होइन, म त गएको छैन, मैले जानकारी चाहिँ पाएको छु।
आज सदनमा कुरा उठेको थियो, के छ यो जेठ 15मा बजेट त्यहीँबाट ल्याउने भन्ने कुरो छ, सम्भव छ कि छैन?
होइन, जेठ 15 गतेबाट त्यहीँबाट बजेट भाषण सुरु गर्ने भन्ने कुरा चाहिँ भएको छ होइन। बजेट भाषण त्यहीँबाट हुने भन्ने कुरामा अब सन्देह नरहला, किन यहाँ सदनमा पनि अघि थोरै कुरा उठेको थियो। त्यो अलिकति टेबल कुर्सीहरू राख्ने कुरोमा चाहिँ विद्यालय जस्तो भयो कि भन्ने खालको कुरा मात्रै उठेको थियो। अन्य हिसाबले सबै तयारी भएको जस्तो बुझिएको छ,
ए भनेको आज सदनमा त्यो कुरा पनि उठेको थियो।
उठेको थियो।
अब बालेन सरकारको बजेट कस्तो आउँदैछ? पहिलो बजेट उहाँले ल्याउँदै हुनुहुन्छ। तपाईँहरूको सरकारले जुन प्रकारले आश्वासन दिनुभएको थियो, ठुलो आशा देखाउनु भएको थियो चुनावताका, के छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू आफै?
अब पहिलाको जस्तो वितरणमुखी छैन यसपालिको बजेट। हामीलाई जानकारी भएअनुसार यसपालिको बजेट विकास केन्द्रित बजेट छ, नागरिकको अवस्था परिवर्तन केन्द्रित बजेट छ र त्यो बजेट यस्तो बजेट बन्दैछ जुन बजेटमा जसरी कुनै पनि योजनाहरू एलोकेट गरिन्छ, एलोकेट भएका योजनाहरू चाहिँ सम्पन्न गर्ने हिसाबले बजेट आउँदैछ।
अब यो कालो सूचीमा राख्ने हुन त नियमित प्रक्रिया पनि हो। काम नगर्ने ठेकेदारलाई प्रधानमन्त्री स्वयं बालेन शाहज्यूले चुनावताका भन्नुभएको थियो, काम नगर्नेलाई कि बाँधेर हुन्छ कि के गरेर हुन्छ कि काम बन्नु पर्यो भन्नुभएको थियो। यो 10-12 जना सम्भवतः यो कालो 11 जना यो सूचीमा राखिएको छ, कसरी हेर्नु भएको छ यसलाई?
11 जना।
होइन, यस्तो यो कालो सूचीमा राखिएको विषय चाहिँ तपाईँको यो ठेक्का सम्झौता गर्ने, समयमा ठेक्काका कामहरू नगर्ने, ठेक्का गर्नुपर्ने विषय निदाएर बस्ने र अनि ठेक्का गरिसक्नुपर्ने विषयको अन्तिम अन्तिममा आएर, ठेक्काको अन्तिम समयमा आएर चाहिँ ठेक्काका प्रक्रियाहरूलाई काम सुरु गर्ने र म्याद थपका प्रक्रियामा जाने जुन खालको चाहिँ प्रवृत्ति देखिया थियो, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्ने थियो। योभन्दा अगाडि पनि सार्वजनिक खरिद ऐनमा कालो सूचीमा राख्न सक्ने व्यवस्था थियो। त्यही सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर अहिले ठेक्का प्रवृत्तिमा जुन खालको चाहिँ मनोमानी चलेको थियो, त्यो मनोमानी अब चल्दैन भनेर कालो सूचीमा राखिएको हो।
अब तपाईँको निर्वाचन क्षेत्र अब यो बर्खातको समय पनि आउँदैछ, के छ त्यहाँको तयारी, कसरी उठाइरहनु भएको छ? बर्सातमा ठुलो धनजनको क्षति हुन्छ, पटक पटक वर्षेनी हामी बेहोर्छौँ, कतिको सचेत हुनुहुन्छ?
होइन, मैले गृह मन्त्रालयमा पटक पटक गएर कम्तीमा पनि अब आउने विपदलाई कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ, विपद व्यवस्थापनलाई न्यूनीकरण गर्नका निमित्त, विपद परे पछाडि तत्काल रेस्क्यु गर्नका निमित्त हामीले के के तयारीहरू गर्नुपर्ने छ भन्ने विषयमा मेरो चाहिँ घनीभूत छलफल भइराखेको छ। र हामीले अब जस्तो खोलामा बाढी आयो र खोलामा मान्छेहरू फस्ने स्थिति बन्यो भने त्यतिखेर चाहिने आवश्यक सामग्रीहरूको पनि व्यवस्थाको लागि हामी गृह मन्त्रालयसँग सहकार्य गरेर छलफलमै छौँ।
अब अन्तिममा यहाँ कानुनको स्टुडेन्ट, यहाँले मुद्दा पनि नजिकबाट अझ भनौँ रवि लामिछानेज्यूको जुन मुद्दा थियो
आफ्नो छुट्टीको समयमा पनि यो चाँडो निर्माण होस्, त्यसमा मैले केही सहजीकरण गर्न सकौँ। आज मैले त त्यसमा केही प्राविधिक चाहिँ विषय पनि राख्न सक्छु। त्यो हिसाबले म चाहिँ काम विशेषमा म गएको हो। त्यो पनि समितिबाट गाडीको जे जे व्यवस्था छ त्यो व्यवस्था मिलाएर म गएको हो। अब त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ रिलेटिभलाई पर्ला, कहिलेकाहीँ चाहिँ साथीभाइहरू हुनुहोला, उहाँहरूसँग भेटघाट गर्नु बेग्लै कुरा हो। नभएदेखि यस्ता पार्टीको कामलाई सरकारी गाडी लिएर चाहिँ म प्रयोग गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। तर कुनै काम विशेषमा जाँदाखेरि साथीभाइहरू हुनुहुन्छ, कुनै कार्यक्रम छ, मेरो साथीभाइहरू हुनुहुन्छ भने त्यहाँ त भेटिन्छ। यी सामान्य चाहिँ यो प्र्याक्टिकल कुराहरू हुन्, यसलाई धेरै उछाल्नु पर्ने कुरा छैन। त त्यही भएर सकिन्छ भने हामी पनि धेरै पैदल यात्रा गरौँ, साइकल चढौँ, सार्वजनिक यातायात चढौँ। त्यो भयो भनेदेखि इन्धनको खपत पनि कम हुन्छ, इन्धनको पनि खपत हुन्छ, कम खपत हुन्छ।
गाडी पनि एक दुईवटा चाहिँ राखौँ, कहिलेकाहीँ पर्छ।
हामी इन्धन पनि कम आयात गर्नुपर्छ, गाडी पनि हामी बनाउँदैन, बाहिरबाट आयात हुन्छ, यो सबै कम हुन्छ। र सडकमा पनि सवारीको सङ्ख्या कम हुन्छ, दुर्घटना कम हुन्छ, यातायात व्यवस्थापन हुन्छ। यो पोजिटिभ कुरा हेरौँ क्या। अब आज के आरोप लाग्छ होइन भनिसक्यो त दुरुपयोग। बीपी राजमार्ग हेर्न गएको सभापति बीपी राजमार्ग हेर्न नगए को जान्छ? साइकलमा बीपी राजमार्ग जान सकिन्छ? काम गर्नु पनि। कामको गाडी लानु पाएँ नि त। मेरो निजी काम भयो भने निजी गाडी लिएर जान्छु विभागको। समितिको काम भयो भने समितिको गाडी लिएर गएको, त्यो पनि पास बनाएर गएको हो। गल्ती के भएको छ त? गएर इन्जिनियरलाई सडक विभागलाई जानकारी गराएर सडक विभागको इन्जिनियरहरू त्यहाँ राखेर उहाँहरूसँग छलफल गरेर चाँडो बनाउनुहोस् भनेर आफ्नो प्राविधिक इनपुट पनि दिएर आएको। अनि गल्ती कहाँ छ त?
कुनै जानकारी नलिकन तपाईँले विवादमा मुछ्न खोज्यो।
यो त विवादमा बस्न खोजेको हो होइन। अब भोलि मैले त अब हेलिकप्टर पनि किनौला त होइन, त्यसमा त टेन्सन लिनु भएन नि। काम गरेको छ कि छैन? तपाईँहरूले के भन्नु पर्यो भन्दा पूर्वाधार विकास समितिको रूपमा मैले काम गरेको छ कि छैन? पूर्वाधार विकास समितिको मान्छे अब भोलि हामी कर्णाली राजमार्ग हेर्न जान्छौँ, अब 2 दिन बिदा छ, 2 दिन घरमा बस्ने कि अब पूर्वाधार हेर्न जाने, त्यसलाई चाँडो बना भन्ने, सहजीकरण गर्ने, आफूलाई भएको ज्ञान दिने, के गर्ने?
भनेको मान्यज्यू अब नेपालीको आयस्तर अलिक बलियो भएको रहेछ, हेलिकप्टर समेत किन्न सक्ने भइसक्यो।
होइन भोलि त कसैले त किन्ला नि त, अनि त्यसको त बरु स्रोत देखा भन्न त पाइयो हो, तर नचढ भन्न त पाइएन नि त होइन। किन सरकारी तेल भर्नु? मसँग आफ्नै पैसा छँदैछ तेल भर्नलाई, किन सरकारी तेल भर्नु? कहाँ भरेको छ त? लिएर आउँथ्यो पेट्रोल। नामै उल्टो गर्नु भयो।
होइन र, भगवान त खोज्दैछ। एकैछिन thank you भगवान् भन्छ, एकैछिन तिमीले दुःख पायो भगवान् भन्छ। अब भगवान्ले खोज्दै देखाउने मान्छेको हामी जाति अब काम गर्दा गल्ती हुन्छ भने हुन्न र, काम गर्दाखेरि गल्ती हुन्छ, ससाउनु पाइन्छ। त्यो कारणले गर्दाखेरि सरकारले सस्तो लोकप्रियता पपुलारिटीको चाहिँ आधारमा सरकार चल्नु हुँदैन, नीति विधि र रियालिटीमा सरकार चल्नुपर्छ भन्ने माग। अब यसो हुँदा तपाईँहरूले फेरि विरोध गर्नु, विरोध भन्नुहुन्छ होइन। अब फेरि तपाईँले चाहिँ यसो हेर्छु, जनता त करोडौँको सङ्ख्यामा दुःख पाएको छ, लाखमा भएको हुन्थ्यो नि। अब त्यो भारतमा कति मान्छे छ कसैलाई थाहा छ? लाखौँ गएको छ, अलपत्र छ, बिजोग छ, न सरकारसँग त्यसरी डेटा छ। अब चाहिँ अन्य मुलुकमा कति हो कति तपाईँको चाहिँ चोरी बाटो गरेर गएको युवाहरू यहीँ भइदिएको थिएन, को जान्थ्यो? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो अनि चाहिँ तपाईँको चाहिँ सुरक्षा राम्रो भइदिएको यहीँ बस्दैन, बस्दैन थियो, जनताहरू बस्थ्यो नि त। त्यो कारणले गर्दाखेरि सकिन भन्नु पाइन्छ क्या। त्यो सरकारले चाहिँ सबै म चाहिँ हिटलरी छ, म सबै गरिहाल्छु भनेर चाहिँ सपना बाँड्ने अनि भरे हुन्छ भने म त्यस्तो बाँड्दैन। भोलि सरकार गए पनि जे छ त्यो बोल्ने, फ्याट फ्याट बोल्ने हो क्या त्यो।
अब मान्यज्यू, यो नयाँ सभा हलको चर्चा छ अहिले, कलर पनि निलो भयो भनेर चर्चा गरिरहनु भएको छ। के छ यो जेठ 15 गते बजेट त्यहीँबाट ल्याउने कुरो छ, यहाँले हेर्नुभयो कि भएन, कस्तो लाग्यो, के छ 15 गते बजेट ल्याउला त्यहीँबाट सरकारले?
आज पनि त्यहाँ उठेको छ, सरकारले ल्याउने प्रयत्न गर्नु भन्नुभएको छ। त्यो कलर सलरको विषयमा चाहिँ म जान्दिनँ के हो त्यो, उठाउने र चाहिँ बुझ्ने जान्नु, पछि बुझ्यो भने बोल्छु, नबुझ्ने बोल्नु हुँदैन।
होइन, आज स्कुलका जस्तै बेन्च भए के के कुरो भित्र उठ्यो।
त्यो चाहिँ छ अरे त्यहाँ, खोइ त्यहाँ म हेर्नु गएको छैन, अब भोलि जान्छु, भोलि जाउँला। आज यो संविधान संशोधनमा जानु छ, संविधान संशोधनको बैठकमा जाने हुँदाखेरि त्यसो तयारी गर्नु, त्यहाँ एउटा पेस गर्नु लागेको छु आज। यो संविधानमा 72को संविधान जारी भएको धारा 84मा चाहिँ एक तिहाई महिला भने क्या, अनि सङ्ख्या हेरेको पुरुषभन्दा बढी रहेछ। अनि यो किन यसो भनेर त्यहाँ हेर्दैछु, सकिन्छ भने संविधानमै हरेक ठाउँमा महिलाको 50% प्रतिनिधित्व गर्नुपर्छ। महिला सशक्तिकरण भन्ने अनि नीति बना चाहिँ थिचिरहेर भयो त भएन नि त, यसो खुल्ला पारेर प्रतिस्पर्धा गर्नु दिनुपर्छ, खुल्ला पारेर माथि आउनु दिनुपर्छ। त्यो कारणले गर्दाखेरि त्यसको ड्राफ्ट तयार पारेर म निस्केँ।
जस्तो अहिले असीम शाहको नेतृत्वमा संसद यो संविधान संशोधनको कार्यदल बनाएको छ, छलफल निरन्तर गरिरहेछ। अघि यहाँले भारतमा बसेका नेपालीको कुरा गर्नुभयो, अब विदेशमा बसेकाहरूलाई पनि भोटिङ राइट्स दिने कुरा पनि चर्चामा अहिले आइरहेको छ।
त्यो त म
के के गर्नुपर्छ संविधान संशोधनमा अहिले चर्चा यो बहस भइरहँदा तपाईँको राय चाहिँ के छ, के गरिनुपर्छ?
एक प्रत्यक्ष शासक म त भनिरहेको छु त्यहाँ होइन, मैले भनेको छु सरकार त्यहाँ संविधान संशोधन तपाईँहरूले त्यहाँ बोल्नु बारे नमिल्नु तर क्या त्यहाँ चाहिँ यसो अब चाहिँ मिडिया हुने के हुने, मैले भनेको छु तपाईँहरूले यो काठमाडौँमा चिल्लो गाडी चढ्ने अनि कोरोनाले यसो दूरबिनबाट हेरेर संविधान संशोधन नगर्नु भने होइन, तिनवटा चिज समावेश हुनुपर्छ त्यसमा।
ए।
एक, सबै समुदायको प्रतिनिधित्व हुनुपर्छ। दोस्रो, महिलाहरूको विशेष, त्यहाँ त पुरुषै पुरुष मात्रै आउँछ, सुझाव दिएको दिएको महिला त एकदम न्यून उपस्थित छ। महिलाको कुरा थाहा हुन्छ त, हामीलाई थाहा हुन्छ हुँदैन नि त, महिलालाई थाहा हुन्छ। त्यो र लिङ्गको हिसाबमा समावेशित हिसाबले त्यहाँ सल्लाह सुझाव हुनुपर्छ। र तिन, तपाईँको चाहिँ भौगोलिक हिसाब, त्यो ताप्लेजुङ र त्यो सोलु र त्यो तपाईँको सुदूरपश्चिमको त्यो भित्ताको कुरा चाहिँ काठमाडौँमा चिल्लो गाडी बस्ने उनीहरूले बुझ्दैन। किताब पढेर हुँदैन क्या, किताब चाहिँ पढेर हुँदैन। म चाहिँ त्यो संसदमा यसो पढेदेखि खास त्यो लेखेको मलाई पढ्ने मन लाग्दैन, किन भन्दाखेरि देशको 65 जिल्ला लगभग घुमेको छु, त्यहाँको पीडा देखेको त्यही बोल्नु मन लाग्छ मलाई चाहिँ। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनमा शासकीय सरू कुराहरू, संवैधानिक परिषदमा चाहिँ त्यो प्रधान न्यायाधीश हुने कि नहुने कुरा, त्यसमा पनि ठुलो बहस गर्न जरुरी छ। र महिलाहरूको चाहिँ अधिकार प्रतिनिधित्व गर्ने कुरामा यो आयोगको कुराहरू छन् होइन, यसमा चाहिँ विचार गर्नुपर्ने कुराहरू छन्, थुप्रै कुराहरू छन्। त्यही कारणले गर्दा।
एउटा समिति बनाएको छौँ, समितिले रिपोर्ट दिनेछ, त्यो पछाडि कुरो गरौँला। तर तपाईँले भने जस्तो नेकपा एमाले कब्जा पनि चल्दैन, नेकपा एमालेमा अन्य पार्टीको जस्तो हुँदैन।
होइन, 35 वर्षको युवा देशको प्रधानमन्त्री छ, तपाईँहरू जस्तो युवाले अब हामी छौँ भनेर एमालेमा त्यो भन्ने सास राख्नु, आँट राख्नुहुन्न,
हामी व्यवस्थित अघि भनिसकेँ नि, नेपालको सबैभन्दा सुन्दर सबैभन्दा राम्रो पार्टी नेकपा एमाले बनाउँछ। त्यो कसले बनाउँछ? हामीले बनाउने। हामी पनि नेकपा एमालेको नेतै हो,
तपाईँ नेतृत्वमा जाने आँट राख्नुहुन्न।
नेतृत्वमै छौँ नि। अध्यक्ष मात्रै सबै थोक होइन।
पार्टी नेतृत्व भनेको के, अध्यक्ष भनेको
भर्खरै हामीले महाधिवेशन गरेको 5-6 महिना बितिसकेको छैन। एउटा समिति बनाएको छ भर्खर सचिवालय बैठकले, त्यसले रिपोर्ट दिन्छ र कसरी एमालेलाई अगाडि बढाउने, कसरी राम्रो हुन्छ, त्यसमा सम्पूर्ण आजसम्म योगदान गरेका नेताहरूको पनि सम्मानका साथ, कसैलाई अपमान नेकपा एमाले गर्दैन र कसैको आलोचना नेकपा एमाले गर्दैन। सबै नेतृत्वको सम्मानका साथ नव युवाहरूको पूर्ण आत्मबल बढाएर तपाईँले भने जस्तो युवै युवा पनि नेकपा एमाले हुन्छ र पुरा योगदान भएका नेतृत्वको पनि एमाले हुन्छ।
होइन, केपी ओलीको।
किनकि युवै युवाको एमाले बनायो भने के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ एउटा प्रश्न उठ्छ। हाम्रो समाजतिर अलिक धेरै छ है, हाम्रो गाउँतिर, तपाईँकोतिर थाहा छैन, हाम्रोतिर पुराण चल्छ, पुराणमा व्यासासन हुन्छ। कहिलेकाहीँ पण्डित बाजे व्यासासनबाट हटेर गएको बेला बाख्राको पाठा कुद्दै गएर व्यासासनमा बस्यो भने त्यहाँ पुराण भन्ने मान्छे हुन्न। त्यो कारणले पुराण भन्न जान्ने मान्छे नै चाहिन्छ। त्यसलाई हामीले योग्य, सक्षम, मेरिटोक्रेसी, योग्यताको आधारमा, सक्षमताको आधारमा, क्षमताको आधारमा नेकपा एमाले अगाडि बढ्छ। एउटा हल्लाको पछि नेकपा एमाले बढ्दैन। त्यसमा युवाको आवाज पनि समेट्छ, विद्यार्थीको आवाज पनि समेट्छ, श्रमिकको आवाज पनि समेट्छ, कृषकको आवाज पनि समेट्छ, विज्ञको आवाज पनि समेट्छ, दक्षको आवाज पनि समेट्छ र योग्यको आवाज पनि समेट्छ र पुनर्गठन गरेर राम्रो एमाले भएर अगाडि बढ्छ।
होइन,
त्यसमा युवा मात्रै हुने र अरू नहुने भन्ने प्रश्न नै, युवै युवा पनि हुन्छ, श्रमिकै श्रमिक पनि हुन्छ, कृषक कृषक पनि हुन्छ, दक्ष योग्य हुन्छ, सबैको कम्बो हुन्छ नेकपा एमाले।
अध्यक्षज्यूको राजीनामा मागियो भन्ने विषय आइरहेको छ नि मान्यज्यू, अध्यक्षज्यूको राजीनामाको विषय केही मान्यहरूले उठाए, केही नेताहरूले उठाउनु भयो बैठकमा।
नेकपा एमाले त्यो विशिष्ट पार्टी हो।
भनेको अध्यक्ष केपी ओलीको पक्षमा यति सङ्ख्या र विपक्षमा अझै धेरै यति सङ्ख्या भनेर जुन भाग लगाइएको भन्ने समाचार बाहिरिएको छ। अध्यक्ष केपी ओलीसँग अगाडि तपाईँहरूले हामीले गर्न सक्छौँ भन्नु भएन कि अध्यक्षज्यूले दिन तयार रहनु भएन कि तपाईँहरूको आँट भएन भने युवाहरूको?
यो सम्पूर्ण प्रश्नहरू नै सान्दर्भिक भएन।
यो दुवै प्रश्न हुन्छ।
नम्बर 1, मैले सचिवालयको नेतृत्वसँग सोधेँ, नेकपा एमाले एकदमै गहन छलफल, बहस र क्रिया प्रतिक्रिया भयो, असाध्यै राम्रा विषयहरूमा प्रक्रिया भए। तर त्यहाँनिर अध्यक्षको राजीनामा, बहुमत पुग्यो राजीनामा दिए पार्टी छोड भन्ने विषय भएन। पार्टीलाई कसरी राम्ररी अगाडि बढाउने, पुनर्गठन गर्दाखेरि राम्रो हुन्छ कि यसलाई थप समीक्षा गरेर लाँदा राम्रो हुन्छ, कसरी पार्टी राम्रो बनाउँछ भन्ने मात्रै छलफल भयो भन्ने मैले बुझेको छु। तर मिडियामा जे आयो त्यो होइन भन्ने कुरो सचिवालयको बैठक पछाडि पार्टीको प्रवक्ताले भनिसक्नु भएको छ। पार्टीको प्रवक्ताले आधिकारिक भनिसकेपछि त्यो विषयमा म सचिवालय बैठकमा नभएको कारणले धेरै विषय नजाउँ। तर मैले नेतृत्वसँग सोधेको हिसाबले भन्ने हो भने जे पार्टीभित्र सचिवालय बैठकमा भएको छ असाध्यै राम्रो भएको छ, असाध्यै वस्तुनिष्ठ समीक्षा भएको छ र त्यसले पार्टीलाई थप मजबुत, एकताबद्ध र हिजोसम्म जे भए सबैले सबैलाई माफ दिएर अब नयाँ ढङ्गले एकताबद्ध भएर नेकपा एमाले पूर्ण रूपले फेरि पुनर्सङ्गठित भएर एकदम व्यवस्थित भएर अगाडि बढ्छ भन्ने सचिवालयको मेन निर्णय र त्यसको उद्देश्य त्यही हो।
मेरो एउटा अन्तिम प्रश्न, यो छवि, जीवी र रविको जुन सङ्गठित अपराध र अन्य मुद्दा जुन फिर्ता भने त्यो विषयमा तपाईँको धारणा के छ? सुशासनको सुरुवात अब यहीँबाट भयो भन्ने पनि चर्चा छ, के छ?
होइन, यो विषय मात्रै होइन, मलाई एकदम गजब छ प्रश्न लागेको छ। अब अघिल्लो सरकारले ऋण लियो भने त्यो चाहिँ सारा नेपालीहरू ऋणमा भासिहाले सकिहाल्यो भने, यो सरकारले ऋण लियो जवाब दिँदैन भने एकदम राम्रो, यो शुद्ध ऋण भयो। अझ सुन्न आएको छ यही ऋणबाट सहकारीको ऋण तिरिराखेको छ, सहकारीको पैसा तिरिराखेको छ, सुन्न आएको छ, हामीले स्पष्ट जवाफ आएको छैन। कताबाट सुन्न आएको छ? राज्यको कोषबाट, जनताको करबाट सहकारीको ठगीको पैसा तिरिराखेको छ भने सुन्न आएको छ, स्पष्ट जवाफ आएको छैन। तथापि विदेशको ऋण लिएर सहकारीको पीडित तिरिएको भए पनि जनताको करबाट सहकारीको ऋण तिरे पनि यो गलत हो। सहकारीको समस्या समाधान हुनैपर्छ, यो जायज हो। तर कसरी हुनुपर्छ भने विदेशको ऋण लिएर र राज्यको कोषबाट जनताको करबाट चाहिँ तिर्नुहुन्न। अर्को विषय आयो जीबी, अघि पनि संसदमा उठिसकेको छ जीबी राई। म त्यति धेरै विज्ञ छुइनँ, म त्यति धेरै मान्छे चिन्दिनँ, तर के छ भने कसैलाई दोष लगाउनु पर्ने छ निवेदन दिने लाग्यो भने निवेदनमा कुनै छानबिन छैन, सिधैको पक्राउ पुर्जा निकालिहाल्यो। यतिका धेरै धरपकड र मान्छे पक्रिन नसक्ने तर जीबी पक्रिन नसक्ने दुई दिएको सरकारमा प्रश्न उहाँले आफैले गर्नुपर्ने हो कि होइन कि हामीले गर्नुपर्ने प्रश्न हो? उहाँहरूले आफै बोलेको शब्दमा ध्यान दिने भने आकाश र पतालमा गयो भने छोड्दैन भनेको त हामीले भनेको होइन होला। आफैले बोलेको विषयमा पनि आफैले बोलेको विषय पनि जवाफदेही हुनुपर्छ कि पर्दैन, यो चाहिँ राष्ट्रसभालाई मेरो।
अब त मुद्दै फिर्ता भइसक्यो, किन पक्राउ गर्नु पर्यो?
त्यसले गर्दा इतिहासलाई चाहिँ डोमिनेट गर्नु हुँदैन के।
मान्यज्यू अन्त्यतिर,
माननीयज्यू, हिजो हजुरले भन्नुभएको थियो नि एउटा कुरा एकदम सामाजिक सञ्जालमा तरङ्ग मचिएको थियो, म यो संसदको फुली फ्याँक्न तयार छु भन्नुभएको थियो, त्यो खास के प्रसङ्गमा भन्नुभयो तपाईँले?
जनताको सवालमा, देशको सवालमा जनतालाई यसरी चाहिँ ध्वस्त बनाउन पाइँदैन त्यो सवालमा भनेको। किनभने रियलमा जे मैले बोलेको छु त्यो यथार्थ हो, तपाईँहरूलाई पनि थाहा छ। कोहीलाई स्वार्थ होला, चुप लाएर बस्नुहुन्छ होला, मलाई देश र जनताको मात्रै स्वार्थ छ, त्यस कारणले म बोलेको बोलेको छु।
हजुर, भनेपछि जनताको
फुली त्याग्नुपर्ने अवस्था आएको हो तपाईँले त्यो भन्नुभयो।
अब यस्तै भयो भने त्याग्नु पर्दैन, त्याग्नु पर्दैन।
तपाईँ कसलाई के भयो भने हजुर कसको लागि त्याग्ने भन्नुभयो नि?
कसलाई के भयो भने, कसलाई के भयो भने तपाईँ एकचोटि सेन्टरहरूमा जानुहोस्। अब मैले तपाईँलाई यसको विषयमा उत्तर दिँदैन।
ए भनेपछि तपाईँ सुकुम्बासीको विषयमा
तपाईँ पहिला सेन्टरहरूमा जानुहोस्, सबै जानुहोस्, आउँछ नि, आउँछ नि।
तपाईँले चाहिँ फुली त्याग्नुपर्ने अवस्था किन, कसरी?
बहुमतको सरकार छ भनेर पेलेको पेले पेलेको पेले गर्न पाइन्छ? बहुमतको सरकार छ भनेर हाम्रो चाहिँ के पनि राइट्स हुँदैन, हामी के गर्न आएको? उसो भए त प्रतिपक्षलाई चाहिँ सबै निकाल्दै भइगयो त सदनबाट। तपाईँहरू जानुहोस्, घर बस्नुहोस्, हामी तपाईँलाई तलब पठाइदिन्छौँ, तपाईँ घरमा खानुहोस्, तपाईँ आउनु पर्दैन, हामी बहुमतको सरकारले गरिहाल्छौँ भन्नु पर्यो नि त उहाँहरूले।
संसदमा तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ तपाईँ त्यो कुरा गरिन के? तपाईँको त यो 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 फुली अथवा त्यो प्याच त्याग्नुपर्ने अवस्था कसरी आउँछ भने
मैले भने नि, सुन्नु न, सुन्नु न, सुन्नु न, आउँछ आउँछ, खुली मात्रै होइन। अब हेर्दै जानुहोस्, सरकारले यदि यसरी नै कु गर्दै हिँड्यो भने नागरिकहरू अब रोडमा आउनुहुन्छ।
सरकारले कु गर्यो?
किन गरेन?
कुको परिभाषा के हो?
किन गरेन? तपाईँ डोजर तन्त्र गर्नु भने यो कु होइन?
कु हो यो भनेको?
कु हो नि, यो कु हो?
कु त सत्ता हत्याउने कुरा हो, सत्तामा त्यही छ कसरी?
ए सुन्नु न, सत्ता सम्बन्ध सम्बन्धित भयो रे, तपाईँले डोजर तन्त्र हान्देर तपाईँले चाहिँ के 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 चाहिँ एकदम परिवर्तन गरिरहनु भएको छ।
अब लोकतन्त्रलाई तपाईँ डोजर तन्त्र भनेर भाष्यलाई अलिकति बङ्गाउँदै हुनुहुन्न कतै?
अनि लोकतन्त्रमा तपाईँले डोजर हान्नु पाउनुहुन्छ? तपाईँले पाउनुहुन्छ?
त्यसमा कुन तन्त्र हान्छ त्यसो डोजर हान्ने कुरा तन्त्रसँग जोडिन्छ सांसदज्यू।
सरकार सफ्ट गर्नु भएन? सुन्नु न, किन जोडिँदैन? किन जोडिँदैन? म्यानेजमेन्टको सवाल छैन? तपाईँले हाम्रो देशमा एउटा जनावरलाई त कसरी सुरक्षा गर्नुपर्छ, कसरी बसाल्नुपर्छ भनेर कानुन भएको बेलामा, हामी सवाल भएको बेलामा अनि तपाईँले चाहिँ डोजर हानेको हाने हानेको हाने हानेको हाने गर्न पाउनुहुन्छ? पाउनुहुन्छ? तपाईँ भन्नुहोस् त, पाउनुहुन्छ?
हस्,
हजुर होइन, लाल पूर्जा दिनु त राम्रो कुरा हो त त्यो, तर त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ है।
अनि होल्डिङ सेन्टरमा अहिले
सुन्नु न, सुन्नु न, त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ। म यही उदाहरण दिन्छु, रुक्नुहोस् न, म उहाँको क्वेसनमा आउँछु, त्यसपछि म तपाईँकोमा आउँछु।
मान्यज्यू,
केही दिन अगाडि निकै घाम थियो यहाँ, हो, तपाईँको यो टेन्ट पनि थिएन। त्यो बेलामा तपाईँहरूको आवाजहरू यहाँ बोलेर ल जर्नालिस्ट साथीहरूलाई टेन्ट व्यवस्थापन गरिदिनुहोस् न भनेर बोल्ने त हामी जस्ता मान्छे थिए नि त।
एउटा कुरा के छ भन्दाखेरि, एउटा कुरा के सत्ता पक्षका सांसदहरू होल्डिङ सेन्टरमा जाँदा ठिकै छ भन्ने, तपाईँहरू जाँदा चाहिँ यहाँ मानवाधिकार उल्लङ्घन भयो भन्ने आँखा हेर्ने नजर चाहिँ अलिकति फरक फरक रहेछ क्या हो।
त्यस कारणले उहाँले रफु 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 लगाइदिनु भएको छ।
ओके,
हिजो समिति हो, उहाँले रफु लगाइदिनु भएको छ। हिजो समितिको आइसक्यो त, मैले बोल्नुपर्छ, समितिले दिइसक्यो त। प्रब्लम छ, प्रब्लमको छिटोभन्दा छिटो समस्या समाधान गर्नु भनेको हिजो कानुन न्याय तथा मानवाधिकार समितिको रिपोर्ट आएको छ नि, रिपोर्ट आइसक्यो त।
होइन त्यो ठिक छ, त्यो निर्देशन दिएको त त्यो ठिक छ नि,
मैले तपाईँ सबै जर्नलिस्टलाई भने हो नि, रिपोर्ट आएछ लगेर जानुहोस्, पढ्नुहोस् र अगाडि आउनुहोस् भने होइन।
मान्यज्यू, अन्त्यतिर मैले तिनपल्ट भने मान्यज्यू, मेरो क्वेसन सुनिदिनु त।
हिजो मलाई तपाईँले दोहोऱ्याउनु भन्दा मैले तपाईँलाई भने यहाँ रिपोर्ट छ, रिपोर्ट लगेर जानुहोस्, जस्ताको तस्तै बाहिर निकाल्नुहोस् भने होइन भने।
होइन तपाईँले भन्नुभयो त्यो ठिक छ।
मान्यज्यू, मेरो क्वेसन मैले तिनपल्ट रिक्वेस्ट गरेँ।
एकैछिन प्लिज।
म पनि अहिले तपाईँलाई भिडियो खिचिरहेको छु, म पनि पत्रकार हो।
ए ओके, thank
पत्रकारले समाचार लेखेको भरमा, भिडियो बनाएको भरमा पत्रकारलाई पक्राउ गर्ने, परिवारमा आतङ्क सिर्जना गरिदिने यो कार्यहरूको विषयमा केही सांसद, प्रतिपक्षी दलका सांसदहरू पनि बोल्नुभयो।
you.
के पत्रकारले समाचार लेखेको भरमा पक्रिनु पर्ने हो? कहिलेसम्म आउने हो लोकतन्त्रमा यो कुरा?
यस्तो हो, यस्तो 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 यस्तो।
अगाडि हेर्ने मान्यज्यू।
राज्यको चौथो अङ्क हामीले जर्नलिस्ट भनेका छौँ, पत्रकारहरूलाई सम्मान छ। पत्रकारहरूको एउटा नियत धर्म के हो भने RTI, right to information पठाउने, सो गर्ने, त्यही त हो नि। त्यसले गर्दा पत्रकारहरूले सही रिपोर्ट बाहिर ल्याउनुपर्छ, गलत छ भने गलत पनि बाहिर ल्याउनुपर्छ, सही रिपोर्ट पनि बाहिर ल्याउनु पर्यो, गलत पनि बाहिर ल्याउनु पर्यो। यानि भन्न खोजेको के हो भने सबै सही मात्रै हुन्छ भन्ने पनि छैन, सबै गलत हुन्छ भन्ने छैन, तर सहीमा सही आउँदा गलतमा गलत आउँदा अनि मात्र फेयर हुन्छ होइन। अब फेयरको कुरा, लको कुरा, तपाईँहरूको जर्नलिस्ट साथीहरूको आफ्नो पनि ल छ, देशको ल छ, त्यसले गर्दा यो कुराहरू पत्रकार साथीले मात्र होइन, हामीले पनि हेर्नुपर्छ होइन। त्यसले गर्दा हामी त्यो
हस्
धन्यवाद।
कानुनमा बसेर अगाडि बढ्नुपर्छ, तर पत्रकारको सुरक्षाको दायित्व चाहिँ राज्यले लिनुपर्छ।
हस्, पुग्यो पुग्यो, 11 मिनट भन्ने। हस् हस् हस्, धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।
हस्,
सही सरकारलाई सही बाटोमा सहयोग गर्ने र सरकार गलततर्फ जाँदैछ भने विरोध गर्नु पर्यो। विरोध भन्दा पनि आवाज डिमान्ड हो, त्यसलाई विरोधै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले डिमान्ड गरेका थियौँ, मेरो देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री आएर चाहिँ सम्बोधन गरिदिनुहोस् सदनलाई भनेका थियौँ। अनि पटक पटक सभामुखज्यूले हुन्छ भन्नुहुन्थ्यो, तर कहिले पनि नआउने कि, त्यस कारणले गर्दा आज पनि ल्याउनुहोस् न भनेर चाहिँ कुरा भइसकेपछि भित्र चाहिँ एउटा कुरा हुन्छ उहाँहरूको, बाहिर आउँदाखेरि केही नहुँदा डिमान्ड हो। त्यो डिमान्डलाई आज चाहिँ रासपा सरकार होइन, अब एक हप्ताभित्र प्रधानमन्त्रीज्यू आउनुहुन्छ र मान्यज्यूहरूको क्वेरीलाई क्वेसनमा सम्बोधन गर्नुहुन्छ भन्नुभएको छ। त्यसले गर्दा अहिले सदन चलिरहेको छ।
तपाईँलाई विश्वास छ 7 दिनभित्र आउनुहुन्छ भन्ने कुरा?
नो आइडिया, किनभने बालेन मेरो प्रधानमन्त्रीको नेचर कुन तरिकाले जाँदैछ डिफ्रेन्ट छ। एउटा देशको प्रधानमन्त्री जहिले पनि देश र जनताको लागि रेस्पोन्सिबिलिटीमा आउनुपर्छ, जवाफदेहिता हुनुपर्छ होइन। अनि जनताका सवालमा त्यो सहभागिता पनि हुनुपर्थ्यो, तर त्यो नदेखा हुनाले अब मलाई त विश्वास छैन आउनुहुन्छ भन्नेमा, तर म आशावादी के छु भने आउनुहुन्छ।
तर सत्तारूढ दलले नै भनिसके पछाडि त आउनुहुन्छ भन्ने कुरा विश्वास त गर्नु पर्ला नि।
अब सदनै यति धेरै दिन चलिसक्यो, सत्तारूढले त सधैँ भनिरहनु भएको छ त, सभामुखज्यूले त भनिरहनु भएको छ आउनुहुन्छ आउनुहुन्छ भनेर।
तपाईँले विश्वास नमानिरहँदा के चाहिँ आशंका रह्यो भने प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माथि रहेछन् भन्ने कुरा त बुझ्नु पर्यो।
बालेन्द्र प्रधानमन्त्री रासपा भन्दा माथि त कसरी हुनुहुन्छ र? उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, रासपाकै सिस्टमबाट प्रधानमन्त्री भए हुनाले रासपा भन्दा माथि हुनुहुन्छ र? मलाई त्यस्तो त लाग्दैन, उहाँ रासपाको सिस्टममै हो।
तर फाइनल्ली तपाईँहरूले चाहिँ टेबलले ठोकेर भए पनि, विरोधै गरेर भए पनि होइन, अब एउटा बाचा चाहिँ टेटी तोकेर बाचा त दिनुभयो नि, कसम खुवाउनु भयो नि होइन।
जसरी आज
अब यो त गर्नै पर्ने अवस्था आयो कि, किनभने 15 गते बजेटको प्लान छ होइन, थुप्रै कुरामा बहस छ, छलफल छ, जनताको सवाल छ। अब सधैँभरि हामीसँग चिटिङ गर्दा त हामीलाई पनि त त्यो अनुशासितमा बस्ने मान्छेहरू वाक्क दिक्क भएर बोल्या बोले बोल्या बोले गर्दा त हामीलाई पनि त नमजा लाग्न थाल्यो नि त।
भनेपछि प्रधानमन्त्रीले तपाईँहरूमाथि चिटिङ गरिरहनु भएको छ।
तपाईँका सांसद राजेन्द्र राईले एकछिन अघि आएर के भनेर जानुभयो भने हामीले संसदमा प्रधानमन्त्री खोज्नु भन्दा पनि हामीले त डिस्टर्ब गरायो हो नि भनेर जानुभयो क्या तपाईँको पार्टीका सांसद राजेन्द्र राईले एकछिन अगाडि त।
चिटिङै जस्तो भयो, चिटिङै जस्तो भयो। अब को मान्नेले कसरी बोल्नुभयो मलाई त्यो थाहा छैन, म उहाँको जवाफदेहितामा पनि पर्दैन। तर मेरो जवाफदेहिता के हो भने हामीले मेरो सरकार खोज्या हो नि त, मेरो सरकार
सरकार त फेरि 100 दिनपछि बोल्ने, एकैचोटि कामबाट बोल्ने भनिरहनु भएको छ त फेरि।
होइन। कामबाट बोल्ने भएको भए त मेरो देशमा त्यही अनुसारको काम भएको भए त हामी पनि त चुप्प लागेर ए मेरो देशको प्रधानमन्त्री नआउँदा पनि ठिकै छ, उहाँले त राम्रो काम गरिरहनु भएको छ भन्ने थियो नि त। 100 दिनको काममा तपाईँ डोजर तन्त्र हानेको हाने, जनताको बस्ती तपाईँले तोडेको तोडे होइन। देशभरिको हालत एउटा छ, गरिब बस्तीहरूको अवस्था र गरिब मानिसहरूको अवस्था एउटा छ, बच्चाहरूको अवस्था एउटा छ, अनि त्यहाँको युवाको अवस्था अर्को छ, ज्येष्ठ नागरिकको सवाल छ। तपाईँ कस्तो अचम्मको कुरा हो कि 100वटा बुँदा इम्पोर्टेन्ट हो कि देशको सवाल इम्पोर्टेन्ट हो कि?
त्यही 100वटा बुँदामा देश छ होइन र, समृद्ध छ, त्यसमा सुशासन छ होइन,
देश छ, देश छ। त्यो सुन्नु न, 100वटा बुँदामा चाहिँ डोजर तन्त्रले हान्छु भनेर लेख्नु भएको छ उहाँले, ध्वस्त बनाउँछु भनेर लेख्नु भएको छ।
अवैध संरचना हटाउने त लेखा छ त्यहाँ।
अब डिफ्रेन्ट कुरा हो। तपाईँको मौलिक अधिकारभित्र पनि बाँच्न पाउने, खान पाउने, बस्न पाउने अधिकारका कुरा होला नि त। होला दुई चारवटा सुकुम्बा के अरे हुकुमवासीको नाममा सुकुम के भन्छ, दुई चारवटा हुकुमवासी हुनुहुन्छ होला, तर उहाँको नाममा सुकुम्बासीलाई चाहिँ ध्वस्त बनाउन पाइन्छ त? कुन देशको कानुनले भन्छ तपाईँको नेसनालिटी बोकेको नागरिकलाई तपाईँले चाहिँ रोडमा उभ्याउनुहोस्? आज खान पाउने, बस्न पाउने, लाउन पाउने, हिँडडुल गर्न पाउने, स्वास्थ्य उपचारको कुरा, एजुकेसनका कुरा, अनि तपाईँ जस्तो मिडियाका साथीहरूले यसो सोध्ने हो त?
तर त्यसरी सुकुम्बासी बस्तीमा वर्षौँ सालदेखि तपाईँहरूले भोट ब्याङ्क त बनाउनु भयो नि होइन।
फेरि गलत है।
ठिक छ कि यो लाइन ठिक हो क्या, टूमा ठिक हो क्या,
भोट ब्याङ्कको कुरा कहीँ पनि हुँदैन। तपाईँ जर्नलिस्ट यति धेरै हुनुहुन्छ नि, तपाईँहरूको विचार होला नहोला, तर भोट चाहिँ राख्नुहुन्छ।
ठिक हो कि यो चाहिँ 1मा रङ भइरहेछ, यो चाहिँ पर्फेक्ट।
तपाईँलाई मैले भोट ब्याङ्क भनेर भन्न मिल्दैन। त्यसले गर्दा गाउँ दुर्गम क्षेत्रका साथीहरू आउनुभयो, ल्यान्ड हेर्नुभयो होला, बस्नुभयो होला, उहाँको सुविधाको लागि बस्नुभयो, त्यसलाई भोट ब्याङ्क भनेर पाइँदैन। त्यो त त्यो गलत व्याख्या हो। र अर्को कुरा मैले सदनमा पनि सुने, तपाईँ 30 वर्ष 40 वर्षदेखि यस्तो।